त्यसै गरी अर्को मैले देखाउन गइरहेकी छु सांस्कृतिक सामग्री अथवा गहना पेचुरी। यो चाहिँ पहिले पहिले धानको बिउ, धान रोपिसकेर रहेको धानको बिउ खेर नजाओस् भनेर यसको यसरी पेचुरी बनेर यसलाई लगाउने गहनाको रूपमा लगाउनलाई प्रयोग गरिन्थ्यो। अहिले चाहिँ अब धानको परालको पराल नभई अरू झारपातहरूको जस्तै घोगे घाँसको पनि बनाउन सकिन्छ। यो भए अलिक टिकाउ, परालभन्दा धेरै दह्रो भएकोले यो बनाउन सकिन्छ। यो अहिले बनाएर हाम्रो दिदीबहिनीहरूले बनाएर दाजुभाइहरूलाई गिफ्ट दिन सकिन्छ अथवा हाम्रो ह्यान्डिक्राफ्ट हो यो। यसलाई किरिङ बनाएर चाबीमा पनि बोक्न सक्नुहुनेछ, गहनाको रूपमा पनि लाउन सक्नुहुनेछ। यसको पनि विभिन्न कलर बनाउन सकिन्छ, विभिन्न साइज बनाउन सक्नुहुनेछ, सानो ठुलो तपाईँलाई कुन मन लाग्छ अब त्यो अनुसारले तपाईँले लाउन सक्नुहुनेछ। विभिन्न कलर विभिन्न साइजमा तपाईँलाई उपलब्ध छ। यो चाहिँ जून शिला कलेक्सन कोटेश्वरमा पाउन सक्नुहुन्छ। तपाईँलाई होलसेल तथा खुद्रा मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोला। तल स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला।